नमस्ते आदरणीय दर्शकवृन्द, म नृत्य निर्देशक कलाकार गोविन्द राई अनि गोविन्द राई इन्टरटेनमेन्ट च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज 2076 सालको गुरु पूर्णिमाको दिन र यो गुरु पूर्णिमा हामीहरू आज त्रिवेणि पब्लिक हाई स्कुलमा मनाउँदैछौँ र एकैछिन अब विद्यार्थीहरूबाट यो कार्यक्रम सञ्चालन हुँदै गइरहेको छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
Okay. 1, 2, 3, start.
Guru word is made up of two root words, Gu and Ru. And Gu means darkness and Ru means remover. So Guru stands for the teacher who is the remover of darkness and is the harbinger of enlightenment. Teachers are our mentors, friends, and catalysts. They are the wild, eager sparks that can, with a word, set our passions ablaze. Not quite parents, they nevertheless raise us to be the very best version of ourselves. And their impressions last lifetime as the lessons we've learned are passed down to others like inheritances of wisdom. Today, let's celebrate teachers, one of the noblest and most selfless of callings all across the world. हाम्रो तर्फबाट हजुरहरूलाई गुरु दिवसको शुभकामना।
Together, 1, 2, 3.
सबैलाई हाम्रो तर्फबाट गुरु दिवसको शुभकामना अनि स्वागत छ हजुरहरूलाई।
Come out, everybody, all the class that I want here. Girls especially.
टीका ग्रहण, गुरुहरूलाई टीका ग्रहण गर्ने कार्यक्रम छ कक्षा 8 का विद्यार्थीहरूबाट। सबभन्दा पहिला चाहिँ यो स्कुलको डाइरेक्टर हाम्रो सुप्रिया योन्जन म्याडमलाई चाहिँ टीका लगाएर स्वागत गरौँ। सबैले ताली बजाऊ। अहिले यहाँ हाम्रो शिक्षक शिक्षिकाहरूलाई चाहिँ टीका लगाएर उहाँहरूबाट आशीर्वाद लिनुहुँदैछन् हाम्रो विद्यार्थीहरूले। र यो परम्परा आज मात्र होइन, हिजोको पौराणिक समयदेखि नै हाम्रो चलिआएको यो रीति हो। जहाँ गुरु हुन्छन् त्यहाँ कहिले पनि अँध्यारो हुँदैन। यो गुरुहरू यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ अँध्यारोहरूलाई चिरेर एउटा उज्यालोतर्फ लैजानुहुन्छ। यो हाम्रो सबैभन्दा संसारमा हामीले भुल्नु नहुने कुरा भनेको चाहिँ गुरु र शिष्यको बिचको एउटा सम्बन्ध, जसले एउटा संसारलाई बदल्न सक्छ र गुरु बिना यो संसार अधुरो छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब यतापट्टि, उतापट्टि, उता सर।
उताबाट लाउँदै आऊ न त।
अब यता पुरुष शिक्षकहरूतर्फ लाग्दैछ हाम्रो विद्यार्थीहरू। सरहरूकोबाट आशीर्वाद पनि लिने। यता पनि जाउँ। यो कार्यक्रम मात्रै होइन, यस विद्यालयमा भानु जयन्तीको प्रोग्राम पनि हुन्छ। यस विद्यालयमा विभिन्न कल्चर कार्यक्रम पनि हुन्छ र एक्टिभिटिज, एक्स्ट्रा एक्टिभिटिजको थुप्रै कुरा पनि हुन्छ। सँगसँगै यस विद्यालयमा धेरैभन्दा धेरै विद्यार्थीहरूलाई अनुशासनका पाठहरू पनि सिकाइन्छ र यहाँबाट जाने विद्यार्थीहरू चाहिँ प्राय कोही पनि असक्षम भएर जाँदैनन्। जे कुराले पनि आफ्नो खुट्टामा उभिएर आफ्नो भविष्य बनाउन सक्ने एउटा सक्षम विद्यार्थी बनेर यहाँबाट निस्कन्छन्। सबैभन्दा ठुलो कुरो त म यो स्कुलको एउटा सानो पार्ट मेम्बर बन्न पनि सकेको छु।
र यो मेम्बर बन्नुको कारण चाहिँ मेरो साथी डाइरेक्टर सुप्रिया योन्जन, उहाँले गर्दाखेरि हामी नजिक भएको हो। र यो विद्यालय चाहिँ दुईजना विद्यार्थीबाट स्टार्ट भएको थियो। यो दुईजना विद्यार्थीबाट आज हाम्रो स्कुलमा हजारौँजना स्टुडेन्ट छन्। त्यो हजारजना स्टुडेन्ट बनाउनुको मुख्य महत्त्व कुरा चाहिँ के भन्दा हाम्रो मिस योन्जन, उहाँले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ। उहाँ चाहिँ मेरो साथी पनि हुनुहुन्छ। अनि हाम्रो अर्को एकजना साथी शर्मिला शर्मा, उहाँ चाहिँ अहिले छुटेर उता जानुभएको छ। त्यसपछिबाट जोइन हुनुभएको हाम्रो यहाँ म्याडम हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो निभा म्याम, नमस्ते। यहाँ हाम्रो भनिदिनु नाम Durga miss,
Durga Miss. Prabha. Sonia. Sangita.
उहाँ चाहिँ art teacher. Ganga ma'am, Ganga ma'am चाहिँ एकाउन्टेन्ट हुनुहुन्छ अनि प्लस के पढाउनुहुन्छ? चाहिँ मेरो बहिनी पनि हो र के भन्छ हाम्रो यो होस्टेलको खाना पनि उहाँले नै गर्ने हो सबै। उहाँ बिना यो के भन्छ विद्यार्थीहरू भोकै रहन्छ। यदि भएन भने। उहाँ चाहिँ हाम्रो साइन्स टिचर भावेश, उहाँ हाम्रो गुरु नेपाली विषयका शिक्षक हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ गणेश सर, कुन विषय? Accountancy sir. Arun sir math teacher. Computer पढाउनुहुन्छ। अहिलेको जमाना भनेको कम्प्युटरको जमाना छ। कम्प्युटर पढाएन भने चाहिँ त्यो स्कुल स्कुलै रहँदैन। यहाँलाई स्वागत छ अनि धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो अनमोल, अनुहार र फेस हेर्दाखेरि चाहिँ हिरो जस्तो लाग्छ, तर उहाँ टिचर हुनुहुन्छ अहिले चाहिँ। तर हाम्रो करिश्मा मानन्धर साथीको पहिलो टिचर चाहिँ उहीँ हुनुहुन्छ यो स्कुलमा। यो स्कुलको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि करिश्मा मानन्धर चाहिँ मेरो साथी हुनुहुन्छ। उहाँलाई पहिलोपटक यो स्कुलमा पढाउने सर भएको हुनाले उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अनि हिज सत्यन, पहिला चाहिँ अब सानो थियो, पातलो थियो, अब त सर भइसक्नु भएको छ होइन। यो कुरा चाहिँ के हो भन्दाखेरि मान्छेले जे चाह्यो त्यो बन्न सक्छ भन्ने कुरा चाहिँ he proved. बोल्दै नबोल्ने मान्छे तर आज सबैले बोल्न लाउने बन्नुभएको छ। उहाँलाई धेरै म स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। र उहाँ हुनुहुन्छ अमूल्य, नाम पनि अमूल्य, व्यवहार पनि अमूल्यै छ। उहाँले फेरि कस्तो भन्दाखेरि आफूले केही कुरा गर्न खोज्दाखेरि त्यो कुराहरू भयो कि भएन, अर्थात् म त्यसको लागि लायकको छु कि छुइनँ भनेर जहिले पनि चिन्ता गर्ने अमूल्य वस्तु हुनुहुन्छ उहाँ चाहिँ। He is a student, but now he is teaching in this school, Vishal Lama. अनि सम्पूर्ण हाम्रा विद्यार्थीहरू, हेलो, आज ह्याप्पी पूर्णिमा, ह्याप्पी टिचर्स डेको दिनमा, गुरु पूर्णिमाको दिनमा सबैलाई हाम्रो तर्फबाट के छ, धेरै धेरै आशीर्वाद छ। एकैछिन अब हाम्रो खाता अर्पण कार्यक्रम छ, मिस योन्जनबाट सुरु हुँदैछ र अब अरू अन्य टिचरहरूलाई ल म अहिले एकछिन आउँछु। ल म अलि पहिला ल छोरीले लगाइदिएको खाता कार्यक्रम भइरहेछ आज। जसरी यो खाता सफा सेतो छ, हाम्रा गुरुहरूको मन पनि त्यस्तै सफा सेतो छ भन्ने हामीलाई लाग्दछ र सधैँ सफा सेतो नै हुनुपर्छ हामी सबैजनाको हृदय मन भनेको कुरा। यदिसम्म सफा र सेतो भएन भने कहिले पनि हामीहरू स्वच्छ कुराहरू लेख्न सक्दैनौँ। जसरी व्हाइट बोर्डमा मार्कर पेनले लेख्दा व्हाइट बोर्डहरू क्लियर भएन भने अक्षरहरू राम्रोसँगले क्लियर देखिँदैन, त्यस्तै सबैजनाको हृदय पनि क्लियर होस् भन्ने चाहन्छु। Give a big round of applause. Hey! सरलाई म अब विद्यार्थीको नाताले एउटा विद्यार्थीलाई प्रश्न गरिहाल्नु पर्यो। आज के कार्यक्रम हो? टिचर्स डे मिन्स के हो? गुरुपूर्णिमा किन मानिन्छ? किनभने उहाँहरूले हामीलाई के दिनुहुन्छ? शिक्षा दिनुहुन्छ। डार्कनेसलाई चाहिँ के गरेर हटाएर लाइट दिनुहुन्छ। त्यसैले हामी उहाँहरूलाई के गर्छौँ? मान्छौँ। हो।
अब
कसले भन्दै थियो नि लगाइदिने भनेर, खै
सर दुई शब्द बोलिदिनु न यो गुरु।
धन्यवाद गोविन्द सरलाई धेरै धेरै धन्यवाद।
हजुर।
म अलिक सन्चो पनि छैन है। आज गुरुपूर्णिमा, विद्यार्थीहरू सबैलाई गुरु पूर्णिमाको बारेमा थोरै भए पनि बताउँ भनेर यहाँ गोविन्द सरले मलाई माइक थमाइदिनु भयो। त्यसको लागि गोविन्द सरलाई धेरै धेरै धन्यवाद। विद्यालयका निर्देशकज्यू, शिक्षक साथीहरू, शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज गुरुपूर्णिमा। गुरुपूर्णिमा वेद व्यासको समयदेखि सुरु भएको हो। वेद व्यास भनेको थाहा छ छैन? वेद व्यासको आज जन्मदिन पनि हो। वेद व्यासले 4वटा वेद, 18वटा पुराणको निर्माण गरेका थिए।
Hey, what's the meaning of this?
हाम्रो धर्मग्रन्थ, हामी पूर्वीय संस्कृति मान्ने मान्छेहरूको पुरा धर्मग्रन्थ भनेको नै 4वटा वेद हो र 18वटा पुराण हो। यी 4वटा वेद र 18वटा पुराणले हामीहरूको आँखा खोलिदिएको छ, हामीलाई उज्यालो प्रदान गरेको छ। आज त्यही दिनको सम्झनामा आज हामी यो गुरुपूर्णिमा मनाउन गइरहेका छौँ। गुरुपूर्णिमा अघि नै कुरो स्पष्ट भइसकेको, गु भनेको अन्धकार हो, रु भनेको प्राण हो, उज्यालो हो। अँध्यारोलाई उज्यालोतर्फ डोर्याउने गुरुहरू हुन्। बिना गुरु कुनै कुराको पनि उन्नति हुन सक्दैन, कुनै कुरा पनि देख्न सकिँदैन। जसरी हामी आँखा बन्द गरेर केही गर्न सक्दैनौँ, केही कुरो देख्न सक्दैनौँ, त्यस्तै गुरु बिना पनि हाम्रो जीवन अन्धकारमय हुन्छ। त्यसैले यो अन्धकारमय जीवनलाई, पशुवत जीवनलाई उज्यालो दिने काम गुरुले गर्ने हुँदा यो गुरुपूर्णिमा मनाउन हामीले सुरु गरेका हौँ। अब गुरुका धेरै अर्थहरू भइसके। आजकल विद्यार्थी सहरमा गइसक्यो। गुरुको अर्थ खालि कक्षामा आएर नेपाली पढाउने मात्रै गुरु होइन, सबै विषय पढाउने गुरु हो। गुरुको अर्थ घरमा तिमीलाई सबैभन्दा पहिले पालन पोषण 9 महिनासम्म गर्भमा राखेर तिमीलाई जन्म दिने आमा पहिलो गुरु। बाबु तिमीलाई काँधमा लिएर सबै कुराको परिचय गराउने दोस्रो गुरु। तेस्रो गुरु गुरु जसले तिमीलाई ज्ञान दिन्छन्। त्यसैले हाम्रा अग्रजहरू, दाजु भाइ दिदी बहिनी, साथी सँगी, प्रकृति,
यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई?
यी सबै नै हाम्रा गुरु हुन्।
फेरि फेरि पनि राम्रो राम्रो कार्यक्रमहरू लिएर आउनेछौँ।
यी गुरुहरूप्रति हामीले नमन गर्नुपर्दछ, मान्नुपर्दछ।
तबसम्मलाई यहाँहरूको सही सल्लाह र सुझावको अपेक्षा गर्दछु र यो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक गरिदिनु हुन, सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
हामीलाई सही बाटो देखाउने, हाम्रो जीवन चलाउनको लागि।
नमस्ते, जय गुरुपूर्णिमा।